कहाँ लगभग यो आर्थिक वर्षमा लगभग 80वटा जति मुद्दाहरू थिए। तीमध्ये लगभग हामीले निरूपण गर्न पाउने र मेलमिलापबाट चाहिँ नि सहमतिबाट गर्न पाउने यी सबै गरेर लगभग 55वटा जति मुद्दाहरू चाहिँ छलफल र सहमतिबाट र निरूपण गरेर हामीले सम्पन्न गरेका छौँ। हामी कहाँ आउने भनेको मुद्दा साधारण मुद्दा नै हो। घरायसी श्रीमान श्रीमती बिचको झगडा, साथको बिचको झगडा, बाली खाएको यही साथ सधेर त्यही नै आउँछ धेरै जस्तो त। एक हाम्रो गाउँघरमा हुने वास्तविक छिमेकको समाजमा हुने समाजमा देखिने मुद्दा छलफल त आउने त हो। अनुगमनको पाटो चाहिँ कस्तो हुन्छ भने अब हाम्रा प्राविधिकहरू वडै पछि हुनुहुन्छ, पालिकामा नै हुनुहुन्छ। हामी योजनाहरूमा वडाका प्राविधिकहरू पनि हामी नियमित रूपमा पठाइराखेका हुन्छौँ। हामी पनि बिचबिचमा अनुगमन गइराखेका हुन्छौँ। अनुगमनको चाहिँ त्यति गर्दाखेरि अनुगमनमा चाहिँ अलिकति गुणस्तरमा चाहिँ अलिक फितलै हुन्छ यो योजना कामहरू, पूर्वाधार कामहरू। अनुगमन हामी गरिरहेका हुन्छौँ, गुणस्तरको अनुगमन त गरिराखेका हुन्छौँ। हामीले भेटे जति त तपाईँको त्यसलाई डिस्पोज गर्ने गर्छौँ। अब अरू त अब अलिअलि हेलो सरकारमा माथिबाट पठाएर केही ऊ निवेदन पनि आइराखेको हुन्छ, महँगीहरूको कारण भनिराखेको हुन्छ। यहाँ त फेरि हाइवे कस्तो हुन्छ भने अब बेमानी गर्नेलाई के औषधि के हुन्छ। फेरि यो हाइवे चट्ट कस्तो हुँदो रहेछ भने एउटा पसल भयो, बस धेरै रोक्ने, बस रोक्यो, एउटा लेज किन्यो, त्यो लेज किनेर त्यो बसवालाले लेज खोलेर खाएर त्यो ऊ हेर्दाखेरिमा ऊमा गजुरी पुगिसकेको हुन्छ। तपाईँको त्यो नहुँदो रहेछ। त्यो चाहिँ अलिकति अनुगमन गर्दा गर्दा पनि भन्दा फेरि अहिले त कस्तो रहेछ भने यो त्यो यताबाट अलि त्यो जस्तो डेट एक्सपायर हुन लागिसकेपछि त्यो त्यही व्यापारीले उठाउने, काठमाडौँ लाने, फेरि अर्को प्याकिङ गरेर त्यही चिजलाई प्याकिङ गरेर त्यो अर्को छापामा ल्याउँदो रहेछ। हामीले त कि ल्याबमै लिएर गएर अब त्यसलाई चेक गर्न सक्यो भनेदेखि चाहिँ त्यसको चाहिँ नि गुणस्तरहरू हामीले चाहिँ नि मापन गर्न सक्ने भयो। हामीले हेर्ने त त्यही अब कति दिन कहिले बनेको, हामीले प्याकिङ भएको र एक्सपायर डेट हेर्ने हो, यो कति महिनालाई छ भनेर। त्यो तपाईँको अहिले चाहिँ धेरै जुन यो तपाईँको लेज यो प्याकिङ चिज हुन्छ नि, त्यो फुड यो हेर्ने डेट एक्सपायर भयो भने फाल्ने मात्रै हो। त्यसको ल्याबमा लाने कुराहरूमा देशैभरिको ल्याब एउटा मात्रै छ। यहाँबाट ल्याबमा लिएर गएर त्यसको रिपोर्ट आउने 2 महिना 2.5 महिना 3 महिना लाग्छ। हामी चाहिँ त्यसको ल्याबको पनि छैन। त्यो अब त्यो त्यस्तो चाहिँ गरिएको छैन। जस्तो हामी आएपछि अब विकासको कुराहरूमा भन्ने हो भने यातायात पूर्वाधारमा भन्नुहुन्छ भनेदेखि हामी आएको 3 वर्षमा लगभग लगभग 50-60 किलोमिटर जति हामीले सबै वडामा गरेर 50-60 किलोमिटर जति कालोपत्रे भएको छ। लगभग पक्की नालाहरू चाहिँ 2-3-4 हजार मिटर जति, लगभग 3000 किलोमिटर जति चाहिँ पक्की नालाहरू पनि बनेका हुन्। अब 12 महिना चल्ने बाटोहरू सम्भवित वडामा जाने बाटाहरू 12 महिना सुचारू छन्। ग्राभेलहरू धेरै छन्। अरू कृषि सडकहरू पनि प्राय 12 महिना चल्न सक्ने अवस्थामा छ। स्वास्थ्यमा चाहिँ अब हामीले हाम्रो पालिकाले हामीले फ्री अक्सिजन जो दमको रोगीहरूलाई हामीले अक्सिजन उपलब्ध गराएका छौँ। अर्को मानसिक रोगीहरूलाई औषधि उपलब्ध गराएका छौँ, त्यो चाहिँ निःशुल्क औषधि उपचारहरू गराएका छौँ। अरू हामी जो रेबिज सुईहरू हामीले निःशुल्क उपलब्ध गराएका छौँ। सबै वडाहरूमा हाम्रो स्वास्थ्य केन्द्रहरू छन्। अरू राज्यबाट दिने निःशुल्क औषधिहरूको पनि त्यो अनुसारको गइराखेकै हुन्छ। स्वास्थ्यमा चाहिँ जस्तो खोपहरू त नियमित गर्नै परिहाल्यो, त्यो स्वाभाविक रूपमा गइहाल्यो। र निःशुल्क जो विपन्न परिवारलाई, विपन्न दलितदेखि लिएर गएर विपन्न परिवारलाई फ्री एम्बुलेन्स सेवाहरू उपलब्ध गराएका छौँ।
स्वास्थ्यमा चाहिँ यही कामहरू कार्यहरू छन्। कृषिमा चाहिँ हामीले अरू कृषिबाट जाने राज्यले दिने अनुदानहरू त्यस्तो त्यो गइरहेको छ। हामीले यो वर्षबाट चाहिँ कृषिमा हामीले किसानसित उपाध्यक्ष कार्यक्रम हामीले त्यसको कार्यविधिहरू ऐनहरू बनाएर हामीले सञ्चालन गरेका छौँ। त्यो चाहिँ सामूहिक खेतीमा, समूहमा खेती गर्ने र खेतीमा चाहिँ एकरूपता, सामूहिक खेती भन्छौँ हामी, खेतीमा मात्रै एकरूपता हो। जमिन चाहिँ आफ्नोमा आफूले दुःख गर्ने र कमाइ पनि आफ्नो जति जमिन छ, कसैले 2 रोपनी जमिन भए 2 रोपनी कमाइ खाने, कसैको 10 रोपनी जमिन भए 10 रोपनी कमाइ खानुहुन्छ। र उत्पादनमा चाहिँ एकरूपता ल्याउने, जति एक वडा एक उत्पादन भने जस्तो तपाईँको चाहिँ सामूहिक खेती गर्दा चाहिँ समूहले चाहिँ उपलब्ध के अरे त्यो उत्पादनमा एकरूपता गर्ने र उहाँहरूलाई त्यो समूहमा काम गर्ने र सामूहिक खेती गर्ने किसानहरूलाई चाहिँ नि 50% अनुदान, बिउमा 50% अनुदान, ट्र्याक्टरमा 50% अनुदान, औजारहरू चाहियो नि त, तर थोपा सिँचाइको लागि पाइपहरू चाहियो, त्यसमा 50% अनुदान, त्यो थोपा सिँचाइको लागि ट्याङ्कीहरू बनाउँदाखेरिमा चाहिँ त्यो ट्याङ्कीहरू चाहिँ पालिकाले नै बनाइदिने, त्यसमा चाहिँ उहाँ किसानहरूको लागेन, किनकि त्यो ट्याङ्कीहरू त 12-15 लाख रुपियाँ पैसा लाग्छ बनाउनलाई। त्यो 1-1.5 लाख, 2 लाख, 4 लाखको ट्याङ्कीहरू अट्ने ट्याङ्कीहरू बनाएको छौँ। र प्लास्टिकहरूमादेखि लिएर सबैमा 50% अनुदान दिएर हामीले यसपालि चाहिँ नि काम गरिरहेका छौँ। यसपालि 21वटा समूहहरूले हामीसित सम्झौता गर्नुभएको छ र उहाँहरूले एक वर्षको चाहिँ नि क्यालेन्डर ल्याउनु भएको छ। खेती गर्ने भनेको एक वर्षको चाहिँ म यो यो बाली लगाउँछु। हाम्रो 3 महिनामा त बाली सिद्धिन्छ नि त, लगाएको नि 3 महिनामा भित्र्याएर नै सिद्धिन्छ। विशेष गरेर त हाम्रो यहाँबाट काठमाडौँ नजिक छ, बजार काठमाडौँ हो। हामी हरियो तरकारीहरूमा बढी निर्भर छन् किसानहरू। त्यो हरियो तरकारीहरूमा चाहिँ नि उहाँहरूले चाहिँ नि यो बाली म यतिखेर लगाउँछु, यो बाली यतिखेर लगाउँछु, काउली लगाउँछु, मुला लगाउँछु, बन्दा लगाउँछु भनेर जुन ल्याउनु भएको छ, त्यसको अनुसार हामीले चाहिँ उहाँहरूले ल्याएको क्यालेन्डरको अनुसार उहाँहरूकै समूहकै नाममा चाहिँ उहाँहरूलाई चाहिँ बजेट सिलिङमा चाहिँ बजेट हालिदिएका छौँ हामीले। त्यो भयो भने उहाँहरूले काम गर्नु भएपछि त्यसको भुक्तानी पनि उहाँहरू आफैले माग्नुहुन्छ, खरिद गर्नुहुन्छ, हामीसित सम्झौता गर्नुहुन्छ, खरिद गर्नुहुन्छ। उहाँहरूले तर खरिद गर्नुभयो भनेदेखि, जस्तो बिउ खरिद गर्नुभयो भनेदेखि दर रेट चाहिँ हाम्रो हुन्छ, जिल्ला दर रेट छ हाम्रो, जिल्ला दर रेटले उहाँले भुक्तानी पाउनुहुन्छ। मकैको मानौँ चाहिँ नि चिप्ले भिँडीको बिउ उहाँहरूले चाहिँ हाम्रो दर रेटमा 500 रुपियाँ छ, मैले 1000 रुपियाँ किनेँ भन्नुभयो भनेदेखि उहाँहरूले पाउने भनेको 500 रुपियाँ छ भने 250 पाउने हुन्छ। उहाँहरूले 1000 रुपियाँ किन्नुभयो, 1500मा किन्नुभयो, त्यो थाहा भएन। जस्तो चाहिँ नि अब ट्र्याक्टरहरू किन्नुभयो, ट्र्याक्टरहरू 7 एचपीको हाम्रो त्यो जिल्ला दर रेट कति छ, त्यो दर रेटमा चाहिँ उहाँहरूले त्यतिको 50% पाउनुहुन्छ। अब होइन मैले ट्र्याक्टर चाहिँ 1 लाख ल्याएँ भनेर चाहिँ उहाँहरूले फेरि 50,000 मैले पाउने भन्ने कुरा चाहिँ हुँदैन। दर रेटमा चाहिँ हाम्रो जिल्ला दर रेटमा उहाँहरूले चाहिँ 50% अनुदान पाउनुहुन्छ। अब हामीले कृषिमा अलि लगानी गर्नुपर्छ, उत्पादनमा अलिकति लगानी गर्नुपर्छ भनेर हामीले ठुलै बजेट कृषिमा राखेका छौँ। अब राखेका छौँ, कति त कार्यान्वयन हुन्छन्, कति त कार्यान्वयन हुँदैनन्। अब यहाँबाट जाने चिज भनेको अब दैनिक हाम्रो भान्सामा जे पाक्छ, जे जे तरकारी पाक्छ त्यही तरकारीहरू नै जाने हुन् काठमाडौँ। तर यहाँ किसानहरूले सही मूल्य चाहिँ पाउनु भएको छैन। हामीले अनुदान त दियौँ, त्यति गर्दा नि किसानहरू मर्कामा हुनुहुन्छ, किनकि सही मूल्य किन पाउनु भएको छैन भने बिचौलियाको बिकी छ। अब किसानहरू के गर्नुहुन्छ भने यहाँ उत्पादन गर्नुहुन्छ, यहीँ बजार आएपछि एउटा बिचौलियाले खेला पार्छ, उहाँको भारी बोकेर त्यसले कालीमाटी लान्छ, त्यसले किसानले 10 रुपियाँ पायो भने उसले 10 रुपियाँमै 20 रुपियाँमा बेच्ने भयो। अर्कोले फेरि कति मार्छ, अर्कोले फेरि 10 रुपियाँ खाएर त्यो कालीमाटीमा बस्नेले फेरि अर्को 10 रुपियाँ खाएर अर्कोलाई बेच्छ, अर्कोलाई बेच्छ, अर्कोलाई बेच्छ, गर्दा गर्दै उपभोक्ताले त्यो 1 किलो काउली किन्दाखेरिमा 60 रुपियाँ पर्छ उपभोक्ताले किन्दा खरिद गर्दाखेरि, तर किसानले यहाँ 10 रुपियाँ पाएको हुन्छ। हामीले बिचको चाहिँ कहाँ गयो भनेर हामी सरकारले चाहिँ यो सङ्घीय सरकारदेखि यो प्रदेश सरकारदेखि यो स्थानीय सरकारले सुद्धा यसको खोजी गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। बिचौलियाको हामीले अन्त्य नगरिकन किसानले सही मूल्य पाउनु भएको छैन। त्यो कालीमाटी बजार, फेरि म कालिमाटी बजारलाई तरकारी किसानको बजार भन्दिनँ, त्यो बिचौलियाको बजार हो। त्यो अहिले बिचौलियाको बजार बनेको छ। त्यो कालीमाटीको बजारको विकल्प अर्को बजार हामीले खोज्नुपर्छ। हामी स्थानीय तहले चाहिँ अब एक चरणको हामी चाहिँ छलफल गरेर हामी 5वटा 6वटा गाउँपालिका मिलेर कुनै कलङ्कीको नजिक कतै हामी 10-20 रोपनी जग्गा जमिन चाहिँ भाडामा लिएर टियुकै जग्गा छ त्यहाँ सब कति 18-20 2000-2500 रोपनी छ कि कति थुप्रै छ जस्तो लागेको छ मलाई, कति ठ्याक्कै एक त थाहा छैन। कतै सरकारले दियो भने पनि भयो, नभए कोही व्यक्तिको जमिन भाडामा लिएर भए पनि किसानको बजार चाहिँ हामीले चाहिँ खोज्यौँ भनेदेखि बिचौलियाको अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। किसानले सिधै लिएर गएर त्यहाँ बसेर त्यहाँबाट चाहिँ व्यापार गर्न सक्नुहुन्छ। किसान र तपाईँको चाहिँ नि व्यापारीको सिधै कनेक्सन हुनुपर्छ। त्यो बिचौलिया र किसानको कनेक्सन भएर अहिले किसानहरू मर्कामा हुनुहुन्छ। उत्पादन गरे जति चिज उत्पादन गर्नुभएको छ उहाँहरूले चाहिँ सही मूल्य नपाउनाले उहाँहरू मर्कामा नै हुनुहुन्छ। शिक्षामा अलिकति त्यस्तै छ, तपाईँलाई के भन्ने, अब शिक्षा हाम्रो शिक्षा प्राविधिक शिक्षा पनि छैन हैन, सुशासनको शिक्षा पनि छैन। हाम्रो सामुदायिक स्कुलहरूमा के छ भने सामुदायिकको पढाउने टिचर आफ्नो बच्चालाई बोर्डिङको बसमा चढाएर ऊ सामुदायिक स्कुलमा पढाउन जाने वातावरण छ। यसको अन्त्य हुनुपर्छ। राजनीति गर्ने, हामी राजनीति गर्ने, बच्चा हामी भाषण गर्नु पर्यो, कहीँ गएर के गर्नु पर्यो भनेदेखि आदर्श कुरा ठुल्ठुला गर्ने, बच्चा कहाँ पढ्ने, बोर्डिङमा पढाउने। कर्मचारीहरू राज्यको तलब खाने, बच्चा कहाँ पढाउने भन्दा बोर्डिङमा पढाउने। सामुदायिक स्कुलहरूलाई त्यो कमजोर बनाउने र स्कुल मास्टरहरूको पनि के छ, राजनीति गर्ने। मास्टरहरू अधिकांश मास्टरहरूको त्यो ट्रेड युनियन के के युनियन छ, यो ट्रेड युनियन यो कर्मचारीको पनि ट्रेड युनियन, यो मास्टरको पनि ट्रेड युनियन, तपाईँहरूकै पत्रकारको पनि युनियन होला। यस्ता चिजहरू चाहिँ मलाई चाहिँ यो जबसम्म मासिँदैन नि तबसम्म तपाईँहरू पत्रकारितामा नि सुधार हुँदैन, त्यो शिक्षामा नि सुधार हुँदैन, त्यो कर्मचारीमा नि सुधार हुँदैन। साथै नै सुधार गर्ने भनेदेखि यो युनियनहरू चाहिँ खारेज गर्नुपर्छ। तपाईँको यही युनियनले नै हो तपाईँको चाहिँ हाम्रो सबै चिजहरूलाई, हाम्रा अङ्गहरूलाई, हाम्रा सबै चिजका अङ्गहरूलाई चाहिँ नि कमजोर बनाएको भनेको यही युनियनहरूले। यो राजनीतिक कुरा हो, यो राजनीतिक कुरा हो, यो राजनीतिक रूपमा चाहिँ हलाउनुपर्छ। यो अब माथिको नेताहरू प्रत्येक राजनीतिक दलले हामी ट्रेड युनियन चाहिँदैन भन्नु पर्यो, हामीलाई कुनै पनि युनियन चाहिँदैन, कर्मचारीमा युनियन खोल्न पाइँदैन भन्नु पर्यो, त्यहाँ कारवाही गर्नु पर्यो। शिक्षकको युनियन, शिक्षकले राजनीति किन गर्ने? एक ताकत थियो कि शिक्षकले राजनीति गर्नुपर्ने अवस्था थियो, देशमा जाने शासन थियो हैन, अत्याचार थियो हैन, त्यसको लागि सबै लड्नुपर्ने, सबै क्षेत्रबाट, तपाईँहरू पत्रकारबाट आफ्नो क्षेत्रबाट लड्नु थियो, शिक्षकहरू, किसानहरू, यहाँका जनता, आम जनता, शोषित पीडित आम जनता लड्नुपर्ने अवस्था थियो। आज देशमा गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, समावेशिता आइसक्यो, अब टिचरले राजनीति गर्नु पऱ्यो किन? मैले देखेको किन गर्नु पऱ्यो? अब आफ्नो फिल्डमा तपाईँहरू पत्रकारले पनि किन राजनीति गर्नु? आफ्नो फिल्डमा गए भइगयो होइन। म जनप्रतिनिधि बनेको छु अहिले, म अहिले जनप्रतिनिधि पार्टीबाट त म निर्वाचित भयो होला, व्यवस्था हो सबै कुरा, तर म जनताको जनप्रतिनिधि बन्न सक्नुपर्छ। पार्टीको म जनप्रतिनिधि बन्यो भनेदेखि मैले काम गर्न सक्दिनँ, म कमजोर हुन्छु र म कमजोर भने यो व्यवस्था कमजोर हुन्छ, यो सरकार कमजोर हुन्छ। कृषिमा अलिकति नयाँ आएको छ, अघि भनेको किसान नीति उपाध्यक्ष कार्यक्रमहरूको अलिक नयाँ ढङ्ग तरिकाले आएको छ, अरू त पुरानै छ, हाम्रो पूर्वाधारको काम गर्ने शैली एउटै छ, अरू शिक्षाहरूमा हाम्रो चाहिँ शैली एउटै छ। के चेन्ज भएको छ र? चेन्ज केही भएको छैन। चेन्ज गरौँ भने पनि तपाईँको चाहिँ नि यहाँ अब त्यही हो, त्यस्तो खासै ऊ छैन। कार्यविधिहरू यसै हेर्दाखेरिमा चाहिँ नीति तथा कार्यक्रम सबै यसो हेर्दा राम्रो जस्तो लाग्छ, तर त्यसलाई हुबहु कार्यान्वयन गर्न सक्यो भने त राम्रो हुने हो, नत्र त्यो किताबमै मात्रै सीमित राख्यो भनेदेखि त के हुन्छ, केही हुँदैन।